आज चाहिँ मदर्स डेको उपलक्ष्यमा हामी यहाँ वृद्ध आश्रममा चाहिँ आएको छौँ, मानव सेवा आश्रम। यहाँ चाहिँ हामीले अब खाना खुवाउने भनेर आएको।
मानव सेवा। सबैजनाले भन्नुहुनेछ जय मानव नेपालको यो धरा, अतिथि देव भव भन्दैछ नेपालको यो धरा। स्वागत गर्छौँ हजुरहरूलाई, निभाउँछौँ परम्परा। स्वागत गर्छौँ हजुरहरूलाई, निभाउँछौँ परम्परा। विभिन्न कारणवश सडकका पेटी एवं सार्वजनिक स्थलमा कष्टपूर्ण जीवन बिताउन विवश आमा, बुबा, दाजुभाइ तथा साना साना नानी बाबुहरूको आश्रयस्थल मानव सेवा आश्रम। आज सदाझै बिहानको भोजन सेवाको स्वागत भएको छ। आज विशेष गरी धरान 16 अन्नपूर्ण निवासी हुनुहुन्छ परोपकारी मनहरू सम्पूर्ण ताम्राकार परिवारहरूले आज माता तीर्थ औँसीको अवसर पारेर स्वर्गीय आमा लीलामाया ताम्राकारज्यूको सम्झनामा मानव सेवा आश्रम धरान शाखामा गरिमा बुवा आमाहरूको लागि आजको भोजन सेवा योगदान गर्नुभएको छ। सम्पूर्ण ताम्राकार परिवारलाई नै धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यहाँ उपस्थित हुनुहुन्छ छोराहरू हुनुहुन्छ, आदरणीय बुवा हुनुहुन्छ राधाकृष्ण ताम्राकारज्यूलाई हामी सम्पूर्ण बुवा आमाहरूको तालीको सहयोगले आश्रममा स्वागत गर्नेछौँ। ताली बजाउनु सबैजनाले। त्यसै गरी यहाँ उपस्थित हुनुहुन्छ छोरानी आदरणीय गोपी कृष्ण ताम्राकारज्यूलाई पनि हामी सम्पूर्ण बुवाहरूको तालीको सहयोगले आश्रममा स्वागत गर्नेछौँ। त्यसै गरी यहाँ उपस्थित हुनुहुन्न आदरणीय मोती कृष्ण ताम्राकारज्यूलाई पनि हामी यहीँदेखि सम्झन चाहन्छौँ। त्यसै गरी बालकृष्ण ताम्राकार हुनुहुन्छ, छोरा नै हुनुहुन्छ। त्यसै गरी बुहारीहरू हुनुहुन्छ आदरणीय मेनुका ताम्राकारज्यूलाई पनि हामी सम्पूर्ण बुवाहरूको तालीको सहयोगले आश्रममा स्वागत गर्नेछौँ। सबैजनाले ताली बजाउनुहुनेछ। त्यसै गरी यहाँ उपस्थित हुनुहुन्छ आदरणीय बिना ताम्राकारज्यूलाई पनि हामी सम्पूर्ण बुवा आमाहरूको तालीको सहयोगले आश्रममा स्वागत गर्नेछौँ। त्यसै गरी यहाँ उपस्थित हुनुहुन्छ आदरणीय सुनिता ताम्राकारज्यूलाई पनि हामी सम्पूर्ण बुवा आमाहरूको तालीको सहयोगले आश्रममा स्वागत गर्नेछौँ। ताली बजाउनु न अलि मजाले, सबैजनाले ताली बजाउनु। त्यसै गरी यहाँ उपस्थित हुनुहुन्छ आदरणीय उत्तरा शाक्यज्यूलाई पनि हामी सम्पूर्ण बुवा आमाको तालीको सहयोगले आश्रममा स्वागत गर्नेछौँ। त्यसै गरी नातिनी बुहारी हुनुहुन्छ आदरणीय रेखा ताम्राकारज्यूलाई पनि हामी सम्पूर्ण बुवाहरूको तालीको सहयोगले आश्रममा स्वागत गर्नेछौँ। त्यसै गरी यहाँ उपस्थित हुनुहुन्छ निरा ताम्राकारज्यूलाई पनि हामी सम्पूर्ण बुवाहरूको तालीको सहयोगले आश्रममा स्वागत गर्नेछौँ। त्यसै गरी पनातिनी हुनुहुन्छ आदरणीय समाइरा ताम्राकारज्यूलाई पनि हामी सम्पूर्ण बुवा आमाको तालीको सहयोगले आश्रममा स्वागत गर्नेछौँ। त्यसै गरी नातिहरू हुनुहुन्छ आदरणीय मनिष ताम्राकारज्यूलाई पनि हामी सम्पूर्ण बुवा आमाको तालीको सहयोगले आश्रममा स्वागत गर्नेछौँ। त्यसै गरी सन्तोष ताम्राकारज्यूलाई पनि हामी सम्पूर्ण बुवा आमाको तालीको सहयोगले आश्रममा स्वागत गर्नेछौँ। र आश्रममा स्वागत गरिदिनु हुन यो अगाडि रहेको चन्दनको टिका र खदादेखि आश्रममा स्वागत गरिदिनु हुन म गङ्गारुसलाई सादर अनुरोध गर्दछु।
वैकुण्ठवास आत्मा शान्तिको लागि अगाडि रहेको दीपलाई प्रज्वलित गरिदिनु हुन म आदरणीय बुबा लगायत सम्पूर्ण परिवारलाई नै सादर अनुरोध गर्दछु।
मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले आउन दिनु आमा केही पनि तिम्रो माया र ममता नपाए। म सम्झिनेछु जहिले तिम्रो साथ।
आमा नहुनेहरूले आफ्नो आमाको वैकुण्ठवास आत्मा शान्तिको लागि प्रार्थनामा ससम्मान सरिक हुन सक्नुहुनेछ। भनिन्छ गीतभन्दा शक्तिशाली भजन हुन्छ, भजनभन्दा शक्तिशाली मन्त्र हुन्छ र मन्त्रभन्दा पनि शक्तिशाली हुने गर्दछ प्रार्थना। एक्लैले गरेको प्रार्थना एकल हितको लागि भने समूहमा मिलेर गरेको प्रार्थना सार्वजनिक हितको लागि हुन्छ। यो प्रार्थना कुनै जाति विशेष, धर्म विशेष, सम्प्रदाय विशेष नभई हजुरहरूलाई जुन जुन ईश्वरीय प्रति आस्था अनि विश्वास छ उहाँलाई नै सम्झेर प्रार्थनामा ससम्मान सरिक हुन सक्नुहुनेछ। यदि भगवानप्रति आस्था अनि विश्वास छैन भने हामीलाई यस धरतीमा लिएर आउन माध्यम हुनुहुने, हामीलाई जन्म दिने माता पिता र हामीलाई अन्धकारदेखि उज्यालोतर्फ उन्मुख हुन प्रेरणा प्रदान गर्नुहुने गुरुलाई पनि सम्झेर प्रार्थनामा ससम्मान सरिक हुन सक्नुहुनेछ। म प्रार्थनाका प्रत्येक शब्दहरू उच्चारण गर्नेछु। हजुरहरूले प्रार्थनाका प्रत्येक शब्दहरूलाई मनको गहिराईदेखि चिन्तन अनि मनन गर्नुहुनेछ। हे ईश्वर, हे परम शक्ति, हे परमात्मा, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी नै हौ, सनातन तिमी नै छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घटघटवासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, उहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ सबतिर तिमी छौ। दुःखको कुरा भौतिक विवेकले सम्पन्न भएर पनि मनुष्य तिमीप्रति कृतज्ञ हुनुको सतह कृतघ्न छ। अतः यो अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर, तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, आफ्ना व्यक्तिगत स्वार्थहरूलाई पनि उन्मुख गराउन सकौँ, शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदले, त्यस पश्चात परिवार।
प्यारा दाजुभाइ दिदीबहिनीहरू हो, होइन, मैले चाहिँ आफ्नो आमालाई सम्झेर होइन हजुरहरूलाई यहाँ सेवा गर्न आइपुगेँ धरान 16बाट है। सबैजना बुवा आमा प्रेमीहरू हुनुहुन्छ, जो जति पनि हुनुहुन्छ होइन, सबैजना आएर आफ्नो आमाको लागि सम्झिएर हजुरले सम्झेर आएर यहाँ सेवा गर्न अनुरोध गर्दछु है। दिदी भन्नु म त आउँदैन बोल्नु।
ल, धन्यवाद छ यहाँ बहिनीलाई। यो मानव सेवा आश्रममा आज 2083 साल वैशाख 4 गते औँसीको दिन परेको हुनाले हामी यहाँ आज हामी मेरो दाजुभाइ बुहारीहरू, भदा भदैनीहरू र म छोरी यहाँ मानव सेवा आश्रममा केही खुवाउनुको लागि, सहयोग गर्नुको लागि आइरहेको छु होइन। यसरी यहाँ हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जस्तो हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट नमस्कार। र ढोग गर्नुपर्नेहरूलाई मैले ढोग गरेँ होइन। ल, तपाईँहरूले पनि अब हामीले ल्याएर जुन खुवाउनु लागेको जुन चिज जस्तो सक्यो हामीले ल्याएर खुवाउनु लागेको चिजहरू खुसी साथ खानुहोला। र हाम्रो पितृहरूले
हाम्रा आमा बुवा हुनुहुन्छ यहाँ, धेरै बुढाबुढीहरू हुनुहुन्छ है, उहाँहरूको लागि खानाको लागि
मुस्कुराउँदै भन्नेछौँ, जय मानव सेवा, जय मानवता। हस्, धेरै धेरै धन्यवाद। जन्मनु भाग्यको कुरा, मृत्यु समयको कुरा। जन्मनु भाग्यको कुरा, मृत्यु समयको कुरा, तर मृत्यु पश्चात कसैलाई स्मरण गरिन्छ भने त्यो उसको कर्मको कुरा। आज ममतामयी आमाले गर्नुभएको सुन्दर कर्मले, संस्कारले आज आमाको भौतिक शरीर नरहँदा पनि यहाँको ठुल्ठुलो परिवार मानवीय सेवामा जोडिराख्नु भएको छ। विशेष विशेष आमाको संस्कारप्रति नमन गर्न चाहन्छु। सम्पूर्ण यहाँको परिवारलाई जुन संस्कार आज आमाले दिनुभएको छ, आज यहाँको चाहना भएको भए पण्डित ल्याएर घरमै पूजाआजा गरेर आफ्नो पञ्च परिवार, आफ्नो परिवार मात्रै जम्मा भएर एउटा सेवा गर्न सक्नुहुन्थ्यो। तर पनि त्यो धार्मिक आस्था भन्दा पनि एउटा ईश्वरीय स्वरूपको रूपमा, बोल्ने भगवानको रूपमा यहाँले जो साँच्चीकै सहयोग अपेक्षा अवस्थामा हुनुहुन्छ, जो आफूलाई चाहेको कुरा माग्न पनि सक्नुहुन्न, जो आफूलाई चाहेको इच्छाहरू व्यक्त गर्न पनि सक्नुहुन्न, कतिपय इच्छाहरूलाई हामीले बुझिदिनुपर्छ। उमेरले सबैजना हामीभन्दा ज्येष्ठ पनि हुनुहुन्छ, कतिपय उमेरले हाम्रो छोराछोरी भन्ने जस्तो पनि हुनुहुन्छ। ती सबैजनाको भावना बुझेर यहाँले आजको यो मिठो भोजन अर्पणको लागि आइदिनु भएको छ। यहाँ सबै परिवारभित्र रहेको देवतालाई नमन गर्न चाहन्छु। र साथसाथै सबैजना धरानवासीहरूको सुन्दर प्रेम, सद्भाव र हौसलाले आज मानव सेवा आश्रम धरान शाखाको यति श्रीवृद्धि भइरहेको छ। यसप्रति नै धरानवासीहरूप्रति मानव सेवा आश्रमको धरातलबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज माता तीर्थ औँसीको दिनमा धेरैजनाले जीवित देवी देवता आफ्नो मातापितालाई पुज्दै गर्दा हामी मातापिता नभएका धेरै आमा बुवाहरू पनि हुनुहुन्छ, परिवार पनि हुनुहुन्छ। ती सबै परिवारको आमा बुवाको वैकुण्ठ धामको लागि पनि हामी ईश्वरसँग साक्षी भावले प्रार्थना गर्न चाहन्छौँ। सिङ्गो परिवारको लागि पनि फेरि सबैजना मानव सेवा आश्रमका हाम्रो बोल्ने नबोल्ने सबै परिवारको तर्फबाट भन्न चाहन्छु, तन स्वस्थ होस्, मन निर्मल होस्, तन स्वस्थ होस्, मन निर्मल होस्, स्वस्थ होस् भावना, अझ धेरै उन्नति होस्, अझ धेरै प्रगति होस् मानव सेवा आश्रमको तर्फबाट। यही छ शुभभावना, यही छ शुभभावना। शुभभावनाको शब्दसँगै ओझेल पर्न चाहन्छु। फेरि पनि मानवीय सेवाको निम्ति सबै परिवारलाई शिर निहुराएर नमन टक्राउँदै मेरो शब्दलाई विराम दिन चाहन्छु। जय मानव सेवा, जय मानवता। हस्, धेरै धेरै धन्यवाद।
आमा, यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि पनि ब्युझियो आधा रातमा। हात समाई सिकायो हिँड्न दौडिन, आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ।
यताबाट गए पनि भयो। हँ?
तल जाउँ है।
अँ, हुन्छ।
पनि यसो सेवा गर्ने इच्छा छ भने चाहिँ यहाँ नम्बर छ है, त्यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले सेवा गर्न सक्नुहुन्छ है।